आमीन। वचनमा लेखिएको छ, आज मैले तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। आमीन। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा ती वचनका चर्चा गर आफ्नो नानीहरूसँग। हामीसँग टाइम छैन नि त, होइन? हामीसँग मोबाइल छ, फेसबुक छ, इन्टरनेट छ, छोराछोरीलाई वचन सिकाउने टाइम कोसँग छ? बल्ल बल्ल एक घन्टा टाइम पाएको छ कामबाट, कसलाई चाहिँ फुर्सद छ त्योसँग बसेर बाबु प्रार्थना यसरी गर्ने, वचन यसरी पढ्ने, भजन यसरी गाउने, परमेश्वर चाहिँ यो है। कोसँग समय छ आज? समय नै, हामी व्यस्त छौँ नि त। We are so busy, we are so busy. केटाकेटीलाई पाप गर्न धेरै नै इजी अरे। हालेलुया। हामी धेरै बिजी, केटाकेटीलाई संसारमा पापमा घुलमेल हुन छिट्टो इजी। बाउ यता मोबाइलमा व्यस्त, छोरा उता मोबाइलमा व्यस्त, के हेर्छ थाहा पनि छैन। शैतान आज यति बाटो छ प्रिय, हरेक कुराद्वारा उसले सेक्सको कुराहरू, नकारात्मक कुराहरू ल्याएर तपाईँको छोराछोरी नि जब 12-13 वर्षको उमेरमा आउँछ नि, तपाईँले कुरा गर्नुहोस्, what is sex. तपाईँले घरमा असल तरिकाले सेक्स के हो सिकाउनु भएन भने त्यसले गलत तरिकाले सिक्छ इन्टरनेटबाट, गलत मान्छता भन्ने कुरा सानैमा गुमाउँछन्। उनीहरूमा त्यो चाहना अर्कोले जगाइदिन्छ। किन घरमा बाउलाई लाज लाग्यो नि त, बाउ छोरासँग बसेर what is sex, it is sin. Sex चाहिँ सिन हो, बिफोर the marriage, विवाहभन्दा अगाडि यो तिमीहरू यसरी यो गर्ने, यो सिकाउने फुर्सदै कोसँग छ? अनि हाम्रो नानीहरू सुनिन्छ, हो त्यसको त्यो केटा लभ पऱ्यो अरे, त्यो केटी लभ पऱ्यो अरे। सानैदेखि गलत वातावरणमा उनीहरू हुर्किरहेका छन्, बाबुआमालाई सिकाउने फुर्सदै छैन प्रियजन हो। तर बाइबलले भन्छ, उठ्दा सुत्दा ढल्किँदा बाटोमा हिँड्दैछौ भने पनि नानीहरूलाई सिकाइहाल्नु तिमीहरूले। आमेन, आमेन। अहिलेको जेनेरेसन धेरै मिसगाइड भएको छ प्रिय, उनीहरू गलत मार्गतिर लागिरहेका छन्, किनभने बाबुआमासँग टाइम छैन। अब मलाई थाहा छैन कस्तो टाइम हो, किनभने संसारको सबैभन्दा बिजी सायद कोही छ भने उसँग पनि आफ्नो परिवारको लागि 2 घन्टा टाइम त निस्किन्छै निस्किन्छ। आमिन, आमिन। अब हामी चाहिँ कतिको बिजी छौँ? तपाईँको बिजी टाइमलाई काटेर भए पनि नानीहरूलाई परमेश्वरको व्यवस्थामा हुर्काउन सिकाउनुहोस्। नानीको बोली भर्खर फुटेको होला, बाबा मम्मी अँ हुन्छ भन्दै होला, तपाईँले भन्ने हो बाबु परमेश्वर भन् त भन्दै गर्दा नानीले पल्मेतोल भनेर कस्तो मजा आउँछ होइन? आमेन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन् त, अँ पल्मेतोलले पेले, वाह। वचनको तालिम दिने हो प्रिय। बाबुआमासँग टाइम छैन, तर नानीहरू गलत मार्गतिर लगिरहेको छौँ हामीले। हाम्रो नानीहरूले एकान्तमा मोबाइल चलाउँदै गर्दा, मोबाइल बोक्दै गर्दा बाबुआमा ढुक्क छन्, मोबाइल हेर्दैछ, टाइम पास, एकछिन म यता काम गर्छु, एकछिन म खाना पकाउँछु। तपाईँको नानीले के हेर्दैछ? हामीलाई लाग्दैछ जान्ने भयो नानी त खतरा भयो, चलाउने भयो, टेक्निकल खतरा भयो, बुद्धिमान हुने रहेछ। तर ती नानीहरू मिसगाइड हुँदैछन्। परमेश्वरको इनाम नष्ट पार्दैछ शैतानले आज यत्रोबाट। तपाईँ एउटा नेट खोल्नुहोस्, जे खोल्नुहोस्, जहाँ पनि अश्लील कुराहरू, जहाँ पनि खराब कुराहरू, बदलाको कुराहरू, काटमारको कुराहरू, त्यो कुरा, त्यो कुरा, त्यो कुरा यति विघ्न ल्याइरहेको छ। नानीहरूलाई त्यही कुरामा हामी रमाइरहेका छौँ। सानैदेखि हामी गीतहरू नानीलाई बजाइदिन्छौँ, भिडियोहरू लगाइदिन्छौँ अनि ढुक्क हुन्छौँ। जहाँ चाहिँ केटी जिस्काउन सिकाइरहेको हुन्छ, बलात्कारको कुराहरू, झगडाको कुराहरू, लास्टमा फाइट सिनका कुराहरू, कसैले केही भन्यो भने फिर्ता गरिहाल्नु पर्ने, देउता दिनेछन् बजाइहाल्नु पर्ने रहेछ कुरा, यस्ता थुप्रो कुराहरूले घेरिएका कुरालाई आज कलिलो भावनामा, कलिलो मनमा हामी बाबुआमाले दिएर हाम्रो नानीहरूलाई बिगार्दैछौँ प्रियजन। परमेश्वरका जैतुनका मुनाहरूमा किरा पर्न चाहिँ हामीले दिँदैछौँ। किन हामीले ठान्यौँ यसले जान्ने भयो, मेरो नानी त बुद्धिमान भयो, सबै आउँछ चलाउने यसलाई, यो त मोबाइलमा खतरा छ नि हाम्रो नानी त। तर तपाईँको एक दिन त्यो गर्व चाहिँ दुःखमा परिवर्तन हुनेवाला छ। किनभने एउटा नानीको लागि त सबैभन्दा ठुलो पाठशाला भनेकै उसको घर हो, अनि सबैभन्दा ठुलो शिक्षक भनेकै उसको बाउ अनि आमा हो। आमेन। तर अहिलेको मान्छेसँग, नानीहरूसँग बसेर एक दुईवटा कुरा सिकाउने, प्रार्थना गर्न सिकाउने, वचन पढ्न सिकाउने, परमेश्वरका ईश्वरीय कुराहरू सिकाउने, प्रेम सिकाउने, क्षमा सिकाउने, भलाइ गर्न सिकाउने, अरूलाई खाँचोमा दिन सिकाउने समय नै छैन यो पुस्तासँग। त्यही कारण नानीहरू परमेश्वरले दिएका इनाम र जैतुनका मुनाहरू आज सानैमा शैतानले किरा पार्दैछ। प्रियजन, हामी के गर्दैछौँ हाम्रो नानीहरूलाई?
धेरैपल्ट हामी व्यस्त हुन्छौँ अनि नानीहरूसँग एक घन्टा पनि टाइम दिन सक्दैनौँ। छोराछोरीसँग बसेर एकछिन परमेश्वरका कुराहरू सिकाउँ, प्रेम सिकाउँ, क्षमा सिकाउने समय हुँदैन। अनि एक दिन हामी नै पुरपुरमा हात लाएर भन्छौँ, यसले त परमेश्वरै बिर्सिसक्यो, ए चर्चै जाँदैन, ए अर्थात् यो आत्मिकी नै छैन, ए परमेश्वर भनेको कुरै मान्दैन, अटेरी छ, झनक झनक सनक सनक रिसाउँछ मात्रै, बाबुआमाको नजिकै हुँदैन, पर पर हुन्छ। अरे बाबा, त्यो नानीलाई पर पर पार्ने वातावरण बाबुआमाले बनाएको। तपाईँ भन्नुहुन्छ होला, के भयो त प्रिय, केही हुँदैन, अहिले केही देखा पर्दैन नानीमा, किनकि बिउ पनि रोपेपछि तुरुन्त फल देखा पर्दैन, फल फल्न टाइम लाग्छ। गलत परिणाम रोप्नेहरूका गलतै रिजल्ट आउँछ, गलतै फल लाग्छ एक दिन। त्यही कारण परमेश्वरको चाहना चाहिँ छ, हामीले चाहिँ समयमै ईश्वरीय बुद्धिलाई ग्रहण गरेर हाम्रो परिवार र हाम्रो नानीहरू पनि उहाँको इच्छा अनुसार जिएको होस्। आमेन।